भयो। अनि बेथेल यो सेवकाईमा र अनि यो ठाउँमा चाहिँ उहाँले चलाइराखेको सेवकाई गरिराखेको गाडी चाहिँ परमेश्वरको अगुवाई अनुसार यहाँ के भन्छ त्यसलाई, गड के भन्छ त्यसलाई, गिफ्ट अथवा उपहार स्वरूप उहाँले यहाँ सेवकाईको लागि मलाई छोडेर जानुभयो। आज उहाँले मलाई बिलबुक अनि चाबी अनि मेरो नाम गरिदिनु भयो। हालेलुया।
हालेलुया।
उत्तम हुनुहुन्छ। आमेन।
आमेन।
हामीले एउटा हातले दियौँ भने परमेश्वरले तिनवटा हात खाली गर्नु न भरेर पठाउनुहुन्छ। आमेन। अनि परमेश्वरको वचनले भन्छ, जसले उदार चित्तले छर्छ त्यसले प्रशस्त कटनी गर्छ। आमेन।
आमेन।
अनि हामीले साँच्चै नै प्रार्थना गर्दै थियौँ। मैले त्यो केही कुरा थाहा पाएको थिइनँ। उहाँले प्रार्थना गर्नु भएर भन्नुहुँदै थियो हाम्रो छोरीले, तर प्रार्थना गऱ्यौँ हामीले हात पक्रेर। त्यतिखेर मलाई धेरै कुराहरू देखाउनु भयो प्रभुले। आमेन। र सेम छोरीलाई पनि देखाउनु भयो, सेम अनि भाइलाई पनि।
आमेन।
अनि धेरै आराधना र जिउँदो परमेश्वरको सेवकाई चाहिँ उहाँहरूको जीवनमा छ। किनकि उहाँहरूले भर्खरै 8, 9, 9 लाख कि 10 लाख माफ पनि गर्नुभएको। उहाँहरू पैसा धन सम्पत्तिको लागि होइन, मैले कोरोनामा हामीले भेटेर उहाँ छोरीलाई बत्तिसमा दिएर उहाँहरूको ठाउँमा सेवकाई गर्दै जाँदा उहाँहरू धेरै लेभलमा अगाडि पुग्नुभयो। धेरै ठुलो श्राप थियो, कुहेको बच्चाहरूको खुट्टा पनि तेल लगाउँदा लगाउँदै निको पार्नुभयो मद्वारा, धेरै काम गर्नुभयो। अनि आज उहाँहरू दिने व्यक्ति बन्नुभयो, भोलि एक दिन फेरि भरेर पोखिने व्यक्ति बन्नुहुन्छ। आमेन। परमेश्वरको वचनले भन्छ, तँलाई आशिष दिला म आशिष दिन्छु। आमेन। अनि उहाँहरू मेरो आत्मिक छोराछोरी पनि हो। उहाँहरूलाई बत्तिसमा दिने धेरै कुरा म बम्बई पुनामा भएको कारणले फेरि पनि आएछ त्यो ठाउँमा, अर्को ठाउँमा सेवकाई जाँदाखेरि उहाँहरू हाम्रो भेटघाट भयो। हालेलुया। अनि उहाँ आउनुभयो, उहाँलाई फेरि अगुवाई भएर परमेश्वरले देखाएर हिँड्नुहुन्छ। अनि म पास्टर आमालाई हेर्छु अनि तपाईँसँग जान्छु, उपास बस्छु, प्रार्थना गर्छु भन्ने। ठिकै छ, बस्नु 2-4 दिन 15 दिन जहिलेसम्म बस्नुहुन्छ। अनि उहाँ बस्दै गर्दाखेरि उहाँ यो गाडीमा आउनुभएको थियो, अब उहाँ हिँडेर जानुहुँदैछ। अनि परमेश्वरले उहाँलाई स्वर्गको ढोका खोलेर प्रशस्त बनाउनु हुँदैछ। अनि अहिले पास्टर बुवाद्वारा वचन भन्दै गर्नुहुँदै थियो, मलाई उहाँको लागि चाहिँ मलाई अगुवाई हुँदैछ। आमेन। परमेश्वरलाई धन्यवाद। अरू अगाडि के अरे के भन्ने नभने।
हुन्छ, परमेश्वरलाई, जीवित परमेश्वरलाई धन्यवाद छ र यहाँहरूको जीवनमा पनि परमेश्वरले आशिष दिनुभएको होस्।
आमेन।
र यहाँहरू सबैजनालाई हामी यहाँ जति उपस्थित भएका छौँ, हाम्रो पास्टर बुवा हुनुहुन्छ अनि हामी यहाँ जति मण्डली परिवार रहेका छौँ, परमप्रभु परमेश्वरले चाहिँ आज यो अवसर अनि मौका दिनुभएको छ, किनकि उहाँको हृदयमा परमेश्वर बोल्नुभएको छ र परमेश्वरको अनुग्रह उहाँहरूको जीवनमा पनि प्रशस्त मात्रामा राखिदिनु भएको छ।
यस। आमेन।
हुन्छ, हामी चाबी र बिलबुक हस्तान्तरण गर्नुहुनेछ, त्यस पछाडि हामी प्रार्थना गर्नेछौँ।
फोटो खिच भिडियो त्यहीँबाट।
हुन्छ, हामी ताली बजाउँछौँ। हुन्छ, हामी प्रार्थना गरौँ। जीवित अनि अनुग्रही प्रभु, हामी तपाईँ येशूलाई सधैँ धन्यवाद दिन्छौँ।
यस।
हालेलुया, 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 हालेलुया।
तपाईँ स्वर्ग र पृथ्वीको मालिक, तपाईँ महान अनुग्रही, तपाईँ सर्वज्ञानी, सर्वव्यापी, तपाईँ सर्वश्रेष्ठ
पवित्र, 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 पवित्र परमेश्वर। प्रभु, हामी तपाईँलाई हृदयदेखि धन्यवाद।
म तपाईँ येशूलाई प्रभु, आज साँच्चै नै तपाईँ येशू यो ठाउँमा प्रभु तपाईँले
देखि।
हुन्छ, हामी एउटा दुईटा वचन हुन्छ, देऊ त तिमीलाई दिइनेछ भनेर भन्छ। अनि एउटा खण्डलाई म व्यवस्थाको पुस्तकबाट पढ्नेछु। व्यवस्था 28:12 लेखिएको छ, परमेश्वर भन्नुहुन्छ, तिम्रो हातका काम आशिष दिन म आकाशको उत्तम भण्डार खोलिदिनेछु र तिमीले ऋण दिनेछौ तर लिने छैनौ।
आमेन। हालेलुया।
आमेन।
आमेन।
अनि अर्को एउटा खण्डलाई पनि हामी हेर्नेछौँ। योएल 2:25 भन्छ, उहाँले तिम्रो गुमेका र खेर गएका वर्षहरूलाई दोबर प्रतिफलसहित फिर्ता ल्याउनुहुनेछ।
यस। ओ आमेन।
आमेन। र यो चाहिँ हाम्रो नाम के महेन्द्रको निम्ति अनि प्रभुले पठाउनु भएको वचनलाई मैले घोषणा गरेको छु।
महेन्द्र र लता तपाईँहरू दुईजना एकै ठाउँमा बस्नु, उतै बस्नु जानु। तपाईँहरूको लागि यस।
र परमेश्वरले चाहिँ साँच्चै नै अनि एउटा आशिषमा अनि उहाँको परिवारमा लाँदै हुनुहुन्छ र उहाँले बिलबुक र चाबी हस्तान्तरण गर्नुहुनेछ।
आमेन। अलि उतै गर्नु, अलि उतै। यस। आमेन।
त्यस पछाडि हामी प्रार्थना गर्नेछौँ।
यस।
हाम्रो जेनिसले फोटो उ गर्दैछ। हुन्छ, उहाँले हस्तान्तरण गर्नुहोस् अनि हामी प्रार्थना गर्नेछौँ।
फोटोहरू नजिकबाट है, नजिकबाट अनि यताबाट दुईजना।
फोटो पनि हान्नु।
यस्तो भने कि यो सेवकाईलाई चाहिँ झुटो भन्छ, जसले झुटो भन्छ त्यो चाहिँ झुटो हुन्छ। अनि झुटो होइन, झुटो भन्दाखेरि चाहिँ सही हुन्छ अरे के, मान्छेले झुटो भन्दा हामी चाहिँ सही हुन्छ।
आमेन।
अनि त्यो झुटो भन्ने मान्छे नै झुटो हुन्छ अरे, होइन।
यस।
अनि त्यसो भन्नुभएको यहाँ पास्टर बुवासँग हामी जोड्दाखेरि हामीलाई पनि झुटै भन्यो नि त। अनि हामी हारेस गरेर धेरै सेवाकाईमा जाँदा त्यही यो झुटो हो भनिदिने, अनि त्यहाँको मान्छेहरू सबै भड्किने, झुटो झुटो भन्दै तर्सिने के। अनि परमेश्वर म धेरै यो कुरामा म डिप्रेसनमा शुद्ध गएँ के भन्नुभयो होइन। अनि अब त्यो व्यक्तिलाई चाहिँ म यस्तो महासङ्घर्षमा हाल्छु, यसलाई चाहिँ झुटो भनेको छ, यसलाई चाहिँ सबै यहाँको आत्माको लेखा योसँग लिन्छु, यसले आत्मा बचाउनु पर्छ, त्यहाँको आत्मा सबै सुसमाचार बचाउनु पर्छ, अनि त्यसले नै सेवाकाई गर्नुपर्छ। अनि भोलि गएर तँलाई झुटो भनेको कारण स्वर्गमा म तँलाई यस्तो वचन देखाउनु भयो क्या, त्यो बाइबलमा छ नि त, जो चाहिँ पृथ्वीमा होचिन्छ म स्वर्गमा उचाल्छु, जो चाहिँ पृथ्वीमा अल्गिन्छ म तँलाई होच्छु, त्यसलाई खुट्टामुनि राख्छु, त्यसलाई त्यति सेवाकाई गरेर खुट्टामुनि राख्छु।
यस।
अनि त्यहाँनिर सेवाकाई गर्दाखेरि म महासङ्कटमा हाल्छु, अनि यति साह्रो विपत्ति ल्याउँछु, अनि त्यसलाई सबले दोष लाउँछ, झुटो भन्छ त्यसलाई नि, त्यस्तो भन्नुभएको के परमेश्वरले।
यस।
अनि म त्यो रोकिरहेको छु है, त्यस्तो कुराहरू पनि दिनुभयो।
बराबर।
अनि यहाँ पनि केही कुरा भन्नुभयो, यहाँ पनि झुटो भन्छ छोरी, तर उनीहरूले झुटो भनेर निराश नहुनु भन्नु सही हुन्छ मेरो नजरमा, ती झुटो भन्नेहरू तिनीहरू चाहिँ झुटो हो भन्नु।
आमेन। यस।
मैले हाम्रो केदार भाइलाई चाहिँ आगोभित्र देख्दै थिएँ। अनि
यस।
अब चाहिँ सामान्य होइन असामान्य काम हुन्छ।
आमेन।
जुन ठाउँमा उभिए पनि परमेश्वरले शक्तिशाली काम गर्नुहुन्छ। अनि यो दिनहरूमा चाहिँ तिमीहरू आराधना गर्न नछोड। अनि मलाई ट्याक्कै थुप्रै कुरा याद भयो क्या, याद दिलाउनु भयो। अनि यो दिनहरूमा अघि कुरा गर्दै गर्दाखेरि मानिसहरूले चाहिँ धेरैले प्रभुलाई घोचेको छन् भालाले होइन, काँडे मुकुट पहिरिदिएको छन्। त्यो चाहिँ केले भन्दै गर्दाखेरि त्यो चाहिँ उहाँहरूको के भन्छ कामले, व्यवहारले होइन, अब कसैलाई झुटो भन्ने होइन, अब परमेश्वरको विरुद्धमा खडा हुने होइन, अब नराम्रो काम गर्ने, अब त्यसो हुँदै गर्दाखेरि चाहिँ जसरी आफ्नो नानीहरूले काम बिगार्दै गर्दाखेरि जसरी बुवा आमाको दिल दुख्छ, त्यसै गरी परमेश्वरको चाहिँ धेरैले दिल दुखाएको रहेछ भन्ने कुरा याद भयो। तर जसो हामीले आराधना गर्दै गर्दा हामीले गरेको आराधनाले चाहिँ जसरी एउटा बिमारीलाई मलमपट्टि गरेर उपचार गरे जस्तो हुन्छ संसारमा, त्यस्तै हामीले गरेको आराधनाले चाहिँ परमेश्वरलाई एक प्रकारको हौसला होइन त्यस्तो मिल्छ। अनि त्यो भएर अनि प्रस्थान 23:25 पद अनुसार उहाँले भन्नुभयो आराधना गर्न नछोड, सबै क्षेत्रमा म आशिष दिनेछु।
आमेन।
मात्रै उहाँले भन्नुभयो आराधना गर्नु, सबै कुरा मैले तिमीहरूलाई दिएको छु, आराधना गर्नु नछोड।
यस।
आराधना मात्रै उहाँले खोज्नु भएको पनि त्यही हो।
सेवाकाईमा, परिवारमा अनि प्रभु भण्डारमा तपाईँ येशूले अझै प्रशस्त
हालेलुया। यो गाडीले बिग्रेको छैन। यो गाडीले प्रभु तपाईँको महिमा गर्नेछ। यो गाडीलाई हरेक ठाउँमा उकालो ओह्रालो नहुने नजाने ठाउँमा पनि यो गाडीले तपाईँको।
प्रभु तपाईँका छोरा अनि छोरीको प्रभु उहाँहरूको दाम्पत्य जीवनमा तपाईँले आशिष दिनुहोस्। उहाँको सेवाकाईको क्षेत्रहरूमा प्रभु तपाईँले आशिष दिनुहोस्। उहाँको परिवारमा आशिष दिनुहोस्, उहाँको मिनिस्ट्रीमा आशिष दिनुहोस् प्रभु। आज उहाँले जुन आफ्नो उद्धार चित्तले प्रभु आफ्नो हृदय प्रभु अनि खोलिरहेको छ, म प्रार्थना गर्दछु प्रभु आज उहाँको परिवारमा प्रभु तपाईँ यसै गरी प्रशस्त अनि प्रशस्त मात्रामा प्रभु तपाईँले आशिष दिनुहोस्।
यस। मेरो परमेश्वर। यस। यस। धन्यवाद।
जति गुमेका कुराहरू छन् प्रभु आज तपाईँ येशूले त्यसको दोबर फिर्ता गर्दै हुनुहुन्छ।
Yes, Lord.
हालेलुया।
Oh, hallelujah.
हामी तपाईँ येशूलाई धन्यवाद दिने परमेश्वर, तपाईँलाई धन्यवाद प्रभु। उहाँले जुन यो सवारी साधन प्रभु अनि सेवकाईको निम्ति अनि प्रयोग गर्दै आउनुभयो अनि प्रभु अनि यहाँ छोडेर प्रभु अनि उहाँ अनि फेरि फर्केर जाँदै हुनुहुन्छ। उहाँको सेवकाईमा अझै तपाईँले प्रभु अनि नयाँ ढोकाहरू खोल्नुभएको म प्रार्थना गर्दछु नयाँ बाटोहरू प्रभु तपाईँले तयार गर्नुभएको छ।
Oh, hallelujah. Oh, hallelujah. Oh,
किनकि प्रभु आज तपाईँ येशूमा असम्भव भन्ने कुराहरू छैन, तिनै असम्भव कुरालाई चाहिँ सम्भवमा बदल्ने तपाईँ महान येशू हुनुहुन्छ। तपाईँलाई धन्यवाद। र प्रभु जुन यहाँ तपाईँको छोरा प्रभु बेथेल एकता मण्डलीका हाम्रो आदरणीय पास्टर प्रभु अनि गंगाप्रसाद आचार्य, उहाँको परिवार प्रभु अनि यहाँ रहनुहुन्छ, यहाँ मण्डली परिवार रहनुहुन्छ। अनि प्रभु आज यो मण्डलीको निम्ति प्रभु उहाँले जुन प्रभु यो सवारी साधन प्रभु एउटा गिफ्ट दिनुभएको छ, हस्तान्तरण गर्नुभएको छ। प्रभु यो सवारी साधनमा अनि चढेर हिँड्दा अनि जहाँ जहाँ जाँदा पनि प्रभु तपाईँ येशू ख्रीष्ट अनि तपाईँ परमेश्वर जहाँ तपाईँ उपस्थितिमा त्यहाँ शक्तिशाली कामहरू भएको छ, अचम्मको कामहरू भएको छ अनि तपाईँ येशूमा घोषणा गर्दछ।
Yes. Oh, येशू, यो तपाईँको
प्रभु यो गाडीबाट सबैलाई एउटा खुसी हुने एउटा अवसर दिनुभएको छ, यो मौका दिनुभएको छ। तपाईँलाई धन्यवाद प्रभु, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। र अनि प्रभु आज यो खुसीमा हामी सबैजना अनि रमाउँदछौँ अनि तपाईँ येशूको नाउँलाई हामी उचाल्दछौँ, किनकि प्रभु तपाईँ येशूले प्रभु यो दिन प्रभु तपाईँले साँच्चै नै त्यो स्वर्ग उघारेर प्रभु स्वर्गीय अभिषेक प्रभु तपाईँले पठाउनु भएको छ।
आमेन। यस, येशू परमेश्वर इमानुएल परमेश्वर।
धन्यवाद, धन्यवाद, धन्यवाद। हालेलुया। प्रभु तपाईँलाई धन्यवाद। यी सबै कुरामाथि आशिष गर्नुहुने, अनुग्रह गर्नुहुने अनि प्रेम गर्नुहुने, अझै शक्तिमा खडा गर्नुहुने नासरत येशू ख्रीष्टको नाम।
आमेन, आमेन।
ल बधाई छ। ल तपाईँलाई पनि एकदम बधाई छ।
बधाई छ है धेरै धेरै तपाईँहरूलाई। ल ल, जय मसीह, एकदमै धन्यवाद।
ल डबल भयो।